नेताज्यू, निकास सहितको विकास लिएर आउनु होला, हामी सबै सुकुम्बासी हौँ।
सुकुम्बासी हो, यहाँ भुकुमबासी बनाउनु होला।
कसको माया ठुलो।
यो आशाले चाहिँ हामीले गर्नुपर्छ क्या, नयाँ पार्टीलाई एकचोटि मौका दिउँ।
यो देशमा अब घन्टी बज्नुपर्छ। हरेक घरमा छोरोको नागरिकता छ, तर छोरो यो देशमा छैन।
पुराना पार्टीले यहाँसम्म, नयाँ पार्टीले कहाँसम्म?
यसपालि देशको परिवर्तन गर्नुपर्छ। जय घन्टी।
पहिले पनि मैले घन्टीमै हालेको, 79मा पनि घन्टीमै हालेको, तर म एक्लोले हाल्न नभएर।
तपाईँहरू जस्ता मान्छे उहाँ पुगिसकेपछि तपाईँहरू तर पुराना जस्तो चाहिँ भएर बस्नु यदि भयो भने
फेरि पुरानो जस्तै हो भनेदेखि
एकछिन है नेताज्यू, निकास सहितको विकास लिएर आउनु होला, हामी सबै सुकुम्बासी हौँ।
सुकुम्बासी हो, यहाँ भुकुमबासी बनाउनु होला। सधैँ हामीलाई आश मात्रै देखाएर हिँड्ने धेरैजना भयो क्या।
तपाईँ राम्रो मान्छे, हाम्रो मान्छे, हाम्रो लागि चाहिने मान्छे भनेर याद गरिरहेको छौँ। निकास सहितको विकास चाहियो।
सबैलाई भनिदिनु होला। खिचौँ न यहाँनिर। यो मैले हजुरलाई यो घन्टीको चिनो यहाँनिर लगाएको छु है। ल है, सबै कहाँ पुग्न नपाइएला भनिदिनुहोस् है। लु है ल है, ल म्याम सबलाई भनिदिनु होला है। ल बाबु भन्ने। ल
ल्याउने कुलो ल्याउ तुलो जोकी हेरौँ कसको ओ माया ठुलो। के छ खबर? गाईले खाने खरु कि त भैँसी के पो खान्छ, हाँसी दिउला नाची दिउला मेरो के पो जान्छ।
भोट केमा?
होइन, जसो भन्यो त्यसै भन्छु कि तपाईँहरू यहाँ।
म चन्द्र ढुङ्गाना हो होइन, तर जस्तै अब यहाँ हाम्रो 30औँ वर्ष बितिसक्यो, आउँदाखेरि परिचय दिने, नमस्कार गर्ने, अब हामी यस्तै हौँ भनेर यता गर्ने प्रथा थियो। अब उहाँलाई पनि अहिले कसरी भेटे पत्याइहाल्नु त हामीले, त्यस्तै तरिकाले आउँदै हुनुहुन्छ है। के हो, हामी त पुरा
यस्तो हो, पत्याइहाल्ने नपत्याउने भन्ने कुरो कस्तो हो भनेदेखि भदौमा आँखा फुटेको गोरुले जहिले भने जस्तै 36 वर्ष त्यस्तै मात्रै आयो होइन, 36 वर्ष त्यस्तै मात्रै आयो।
सधैँ हरियो देखिन्छ आयो
त्यही भएर अहिले चाहिँ अब नयाँ केही बदलिन्छ कि
के बदलिन्छ कि आशा चाहिँ राख्ने हो, आशा चाहिँ राखेको छ।
यो आशाले चाहिँ हामीले गर्नुपर्छ क्या, नयाँ पार्टीलाई एकचोटि मौका दिउँ। गरेन भने त हाम्रो सभापति रवि लामिछानेले भनेको छ नि, जितेर आए पनि केही गद्दार गर्यो भनेदेखि 24 घन्टाभित्र साधारण सदस्य पनि नरहने गरी हटाइदिन्छु भनेर।
यदि राम्रो काम गर्ने यो प्रचार प्रसार गर्न हिँड्नु पनि पर्दैन नि त, पर्छ र उसको
यस्तो हो नि त। प्रचार प्रसार भन्ने एकछिन एकछिन, प्रचार प्रसार भन्ने कुरो कस्तो हो भने टिका जहिले तहिले लाउँदा पनि त हुन्छ नि, हामीलाई विजय दशमी नै किन पर्खिनु पर्छ त? त्यो दशमीको टिका हो, त्यस्तै सम्झिनु पर्यो यसलाई।
नमस्ते, हामी अहिले इलाम र मोरङ जिल्लाको सिमानामा छौँ। देख्न सक्नुहुन्छ यो बोर्डबाट पनि तपाईँहरूले, हामी सिमानामा छौँ। तर हामी मत माग्न आउँदै गर्दा इलामतर्फका साथीहरूलाई पनि हामीले मत माग्यौँ। किन? यो देशमा अब घन्टी बज्नुपर्छ, मोरङ क्षेत्र नम्बर 1 मा मात्रै होइन भन्ने हाम्रो उद्देश्य र अभिलाषा हो। बोर्डरमा आइपुग्दै गर्दा तपाईँहरूसँग मैले यो किन साक्षात भइराखेको छु भन्दा हाम्रो देश भूगोलको आधारमा भन्दा पनि समाजको विकास क्रमका आधारमा विभक्त देखिन्छ। हेर्नुहोस्, भूगोल त जता पनि एउटै भूगोल हो। त्यसैले हामी एक अर्कालाई तल माथि उच्चो वा अरू कुनै चिजले दोष नदिउँ। आजको यहाँको एउटै समस्या म यो बोर्डरमा आइपुग्दा भन्दैछु, हरेक घर छन् तर घरको लाल पूर्जा छैन। हरेक घरमा छोरोको नागरिकता छ तर छोरो यो देशमा छैन। हरेक घरमा उसलाई रोजगारीको आशा छ तर रोजगारीका अवसर छैन। यी र यस्ता समस्याहरू समाधान गर्नका लागि हाम्रो उम्मेदवारी हो। तपाईँहरूले हामीहरूलाई मत दिनुहोस्, जिताउनुहोस्। यी समस्याको आज पहिचान गऱ्यौँ र कुनै दिन भन्ने छौँ समस्याको समाधान भइसक्यो, अब समस्या चाहिँ ल्याउनु न, समाधान गर्ने बाटो खोजौँ। त्यो दिनको अपेक्षाका साथ म तपाईँहरूलाई यो अपिल गर्छु। नमस्ते। धन्यवाद। के शुभ नाम? गरिमाजी। ल है।
होइन भने चाहिँ हामीलाई पढाउनु भएन। अब पढिसकेपछि अलिअलि जानिन्छ, जानिसकेपछि बोल्न मन लाग्छ। हामी पनि के हो नि त, यी मधुमलाकै हो नि त।
पुराना पार्टीले यहाँसम्म, नयाँ पार्टीले कहाँसम्म होइन? अब हेरौँ हामी
यसपालि विचार गरौँ न, यसपालि विचार गर्नै पर्छ।
गरौँ, कस्तो कुरा गर्नुहुँदैछ?
माइजू भोट चाहिँ हानिदिने,
हानिदिने,
सबैले हामी देखिदेखि सबै त्यहीँ हाल्ने, बाहिर निकाल्ने हाल्ने हो। त्यसलाई के मार्न
ठ्याक्क घन्टीमा भोट लानमा भित्र लाने बाकसमा छिराइदिने,
बाहिरदेखि हान्ने।
धर्म निरपेक्ष भनेको यसैमा हुनुपर्छ भन्ने छैन। जुन भए पनि ऐच्छिक इच्छा अनुसारको धर्म मान्न पाइन्छ भन्ने हो, त्यो पनि धर्मै हो। धर्म नभएको देश हुँदैन। अनि त्यसो भएपछि अब त्यो धर्मका लागिलाई यो परदेशको कुरो गर्छन् कुनै पनि, यो राष्ट्रपा त परदेश खारिज गर्ने भन्छ त के चाहिँ पुगिन्छ। अब परदेश खारिज गर्नलाई बहुमत आयो र अनि कानुन बनाउँदाखेरि त्यस्तो कानुन बन्यो भने खारिज गर्ने कि नगर्ने त्यहाँ निस्किन्छ। अहिले भनेको यही संविधान अनुसार त्यसरी माग्ने हो भोट माग्दाखेरि।
नमस्कार। यसपालि देशको परिवर्तन गर्नुपर्छ। जय घन्टी।
म देवीप्रसाद ढुङ्गाना, मेरो घर खुजनाबारी हो र म घन्टीमै छु। पहिले पनि मैले घन्टीमै हालेको, 79मा पनि घन्टीमै हालेको, तर म एक्लोले हान्दा नभएर अब अहिले चाहिँ सर्वत्र घन्टी आउँदाखेरि मैले घन्टीलाई नै भोट दिने, म एकदम एकदम मजाले घन्टीलाई दिने हो।
करै नलिने भन्ने होइन, किनभने त्यो कर नागरिकले तिर्न सक्ने बनाउनुपर्छ।
होइन, थोरै
अनि दोस्रो के भने कर तिर्न सक्ने आय स्रोत पनि बनाइदिनुपर्छ के होइन।
बनाइदिनु पर्यो
कर चाहिँ तिर भन्ने, कहाँबाट ल्याएर तिर्ने भन्ने चाहिँ नभन्ने। अनि लाल पूर्जा नदिने, घर कर तिर भन्ने, भूमि कर तिर भन्ने, यो यी त यी हुँदै भयो।
हजुर,
यही भएन भनेर त तपाईँहरूले अब भोट चेन्ज गर्छौँ भने हो नि त, सत्य कुरा त।
यो होइन,
अनि हामी आएको, मलाई के बिग्रिरहेको थियो, वकिल थिएँ, काठमाडौँमा बस्न पाएकै थियो, यहाँ स्वर कराई कराई चाहिँ यहाँ हिँड्नुपर्ने के थियो र, होइन र?
होइन, थिएन, होइन।
केही गरौँ त भन्न न आएको हो।
अनि अब तपाईँहरू जस्ता मान्छे उहाँ पुगिसकेपछि तपाईँहरू तर पुराना जस्तो चाहिँ भएर बस्नु यदि भयो भने चाहिँ फेरि होइन, यदि भयो भने चाहिँ हामीहरूले केही पनि न्याय पाउँदैनौँ है। यो चाहिँ तपाईँहरूले अलिकति सोच गराउनु पर्यो।
होइन, अहिले तपाईँसँग बोल्दै गर्दा मेरो आत्मा के भन्छ भने यो पुराना जस्तो नहुनु भन्ने तपाईँ एउटा पनि होइन, अहिलेको अन्तिम पनि होइन। अब पल्ला घरमा गयो नि भन्ने त्यही हो, अलि परतिर गयो नि भन्ने त्यही हो।
काउ बनाएका छन् नि त।
अब त्यसले के सन्देश दिन्छ भने यदि काम नगर्ने हो भने अहिले छोडेर हिँड्यो हुन्छ राजनीतिबाट, होइन भने सक्नु पर्यो के नागरिकको विचारधारा।
सक्नु पर्यो उहाँ गएर।
हेर्नु है सौ, मैले यो म सांसदको चुनाव पाउँला, टिकट पाउँला, भोट पाउँला भन्ने थिएन नि। यो आजभन्दा 9 महिना अगाडि सुकुम्बासी समस्या समाधानका लागि भनेर एउटा विज्ञको रूपमा यो मिनी पार्लियामेन्टमा मलाई बोलाएको थियो।
हजुर।
त्यतिखेर मैले के भनेको थिएँ भने नेपाल पक्षबाट गरेको अन्तर्राष्ट्रिय सम्झौता, नेपालको संविधानले गरेको व्यवस्था बमोजिम यो विषयलाई फिल्डमा जाने, जस जसको जग्गा छ नापी गर्ने, तिरो लिने। तिरो लिँदा के हुन्छ, राज्यलाई कर आयो नि त। आज न तपाईँलाई लाल पूर्जा दियो न राज्यलाई कर आयो,
अनि हामीले पाउने सुविधा केही छैन। अनि अर्को कुरो यहाँ सुन्नु न, यो जङ्गलको एरियाभन्दा 50 मिटर तल सारेर भनेर भन्नुहुन्छ।
होइन?
हामीहरूको यो अब रिङ रोडले घेरिसकेको छ हामीहरूको ठाउँ होइन। लगभग लगभग यो सबै रिङ रोडले तपाईँहरू आज घुमिसक्नुहुन्न, आज यतापट्टि कोप्रो छ, थुप्रो कोप्रो छ। अनि यो रिङ रोडले घेरिसकेको ठाउँ अब लगभग लगभग धेरै ठाउँमा यस्तो छ होला ठाउँ होइन। यो ठाउँलाई चाहिँ अब हजुरहरू अब कानुन मन्त्री उहाँ पुगेर कानुन मन्त्री यदि हुनुभयो भनेदेखि हजुरहरू ती खोला पारीको हो होइन, हामी खोलाबारी
म त मेरो त यहाँ त बरु बढी पूर्जा छ।
होइन
मेरो इलाकामा त हेर्नुहोस् न, त्यो चिया बगानका पछाडि सबै तपाईँको लाल पूर्जा छैन नि,
छैन।
हाम्रो पनि छैन नि।
अनि त्यही हो, 40 सालदेखि हामी बसोबास गरेका।
यहाँ पनि छैन।
अनि यस्तो भयो। अनि यहाँ अर्को भ्रम के छ भने यी हामीहरू यिनीहरूलाई अब यी पुरानालाई भोट नदिने नै स्थिति भएका छौँ होइन, नदिने नै हो।
नदिने नै हो। ए नानी, बरु एक ग्लास पानी खाउँ।